सम्पूर्ण साथीहरूमा नमस्ते, स्वागत छ। विश्वको भूगोल अन्तर्गत तेस्रो भागको यो भिडियो लिएर आज पनि उपस्थित भइसकेको छु। यसभन्दा अघिल्लो भिडियोहरूमा हामीले विश्वका 7 महादेशहरू, महासागर र सागरहरूका बारेमा र भूगोलका विविध पक्षहरूका बारेमा जानकारी गराइसकेका छौँ भने आज हामीले बाँकी टपिकहरूको बारेमा तपाईलाई विस्तृत रूपमा जानकारी दिँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। अब आजको हामीले सुरु गर्ने टपिक रहेको छ ध्रुव। ध्रुव चाहिँ पोल, उत्तरी ध्रुव र दक्षिणी ध्रुव गरेर दुई किसिमका ध्रुव छन्। उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति भनेका रोबर्ट पियरी हुन्, जो व्यक्ति अमेरिकाका हुन् भने उनले सन् 1909 मा उत्तरी ध्रुव पत्ता लगाएका थिए। उत्तरी ध्रुवलाई चाहिँ अत्याधिक चिसो, लगभग 6 महिनासम्म चाहिँ सूर्यको किरण नपर्ने भएकाले चाहिँ उत्तरी ध्रुव प्राय चिसो मानिन्छ र उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली भनेका वासुदेव ढकाल हुन्। र दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति भनेका रोल्ड एमन्डसेन नर्वेका हुन् भने सन् 1911 डिसेम्बर 14 मा चाहिँ दक्षिणी ध्रुव रोल्डले पत्ता लगाएका थिए। र यो दक्षिणी ध्रुवलाई चाहिँ खास गरी अन्टार्क्टिका नामले पनि चिन्ने गरिन्छ। दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली भनेका रविन्द्र बस्नेत हुन्। उत्तरी ध्रुव र दक्षिणी ध्रुवबारे मैले अगाडि दुईवटा ध्रुव हुन्छ भनेर भने र खास गरी हामीले तेस्रो ध्रुव पनि छ भनेर भन्छौँ। र तेस्रो ध्रुव भनेर चाहिँ सगरमाथा, नेपालमा अवस्थित सगरमाथा जो 8848.86 मिटर उचाइमा अवस्थित छ सगरमाथा, त्यसलाई चाहिँ तेस्रो ध्रुव थर्ड पोल भनेर भनिन्छ। यो भन्ने व्यक्ति चाहिँ को हुन् त भन्दा थर्ड पोल भनी नामाकरण गर्ने व्यक्ति चाहिँ माइकल कर्क हुन्। माइकल कर्कले सन् 1911 मा चाहिँ सगरमाथालाई थर्ड पोल भनी नामाकरण गरेका थिए। यो थर्ड पोल अन्तर्गत चाहिँ अफगानिस्तान, बङ्गलादेश, भुटान, चीन, भारत, म्यानमार, नेपाल, पाकिस्तान, ताजिकिस्तान र उज्बेकिस्तान सहित विश्वका 14वटा हिमाल रहेका देशहरू पर्दछन् यो थर्ड पोल अन्तर्गत चाहिँ। र अब हामीले अध्ययन गर्नुपर्ने विषय भनेको यो भूमध्य रेखा र देशान्तर छ। भूमध्य र देशान्तर, भूमध्य रेखा छ, त्यसपछि हामीले देशान्तर, अक्षांश देशान्तरको बारेमा जान्नुपर्नेछ। यो भूमध्य रेखा भनेको खास गरी पृथ्वीलाई ठिक बीचबाट आधा हुने गरी पृथ्वीको पूर्व पश्चिम दिशातर्फ उत्तर दक्षिण हुने गरी खिचिएको काल्पनिक तेस्रो काल्पनिक रेखालाई चाहिँ भूमध्य रेखा भन्ने गरिन्छ। पृथ्वीलाई ठिक बीच भागमा चाहिँ आधा हुने गरी पृथ्वीको पूर्व पश्चिम दिशातर्फ उत्तर दक्षिण हुने गरी खिचिएको तेर्सो काल्पनिक रेखालाई चाहिँ भूमध्य रेखा भन्ने गरिन्छ। र भूमध्यरेखीय क्षेत्रमा सामुद्रिक धार पूर्वबाट पश्चिमतिर बहन्छ र सबैभन्दा लामो भूमध्य रेखा भन्ने, सबैभन्दा लामो अक्षांश रेखा भनेको चाहिँ भूमध्य रेखा हो। र भूमध्य रेखामा सूर्यको प्रकाश सिधै पर्ने भएकाले चाहिँ बढी गर्मी हुने अक्षांश रेखा भनेको भूमध्य रेखामा हो। अब अक्षांशबारे हामीले अध्ययन गरौँ। अक्षांश भूमध्य रेखासँग समानान्तर हुने गरी पृथ्वीको उत्तर दक्षिणतर्फ खिचिएका तेर्सा काल्पनिक रेखालाई अक्षांश भन्छ। खास गरी अक्षांश रेखाहरू चाहिँ 180वटा हुन्छन्। उत्तरमा 90 र दक्षिणमा 90 गरेर 180वटा अक्षांशहरू रहेका हुन्छन्। र अक्षांशहरू खास गरी पूर्ण वृत्ताकार हुन्छन् तर कहिल्यै चाहिँ बराबर हुँदैनन्। अक्षांशहरू पूर्ण वृत्ताकार त हुन्छन् तर कहिल्यै पनि यिनीहरूको चाहिँ बराबर हुँदैन। र खास गरी अक्षांशलाई डिग्री, मिनेट र सेकेन्ड एकाइमा नापिन्छ। अक्षांशलाई डिग्री, मिनेट र सेकेन्ड एकाइमा, जस्तो 86 डिग्री 15 मिनट 22 सेकेन्ड यसरी चाहिँ नाप्ने गरिन्छ। अक्षांश रेखाहरू एक एक डिग्रीको फरकमा खिचिएका हुन्छन् र एक डिग्री अक्षांशको फरकमा सरदर 111 किलोमिटर फरक पर्छ। अक्षांश रेखाहरूले खास गरी यो दूरी नाप्ने मा प्रयोग गरिन्छ अक्षांश रेखाहरूलाई खास गरी। र कुनै पनि स्थानको वास्तविक अवस्थिति, दूरी तथा हावापानीको अवस्था मापन गर्न चाहिँ अक्षांशले सहयोग गर्छ। यति कुरा हामीले जानौँ। अब तपाईँले अक्षांशबारे चाहिँ यसरी तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, थर्ड पोल भनेको चाहिँ यो उत्तरी ध्रुव र साउथ पोल भनेको दक्षिणी ध्रुवहरू, जो यो तेर्सो तलमाथि जो भूमध्य रेखाबाट तलतिर र माथितिर खिचिएका रेखाहरू छन्, तेर्सो रेखाहरू, पूर्ण वृत्ताकारमा रहेका रेखाहरू, ती चाहिँ अक्षांश रेखा हुन् र ठाडोमा खिचिएका चाहिँ देशान्तर रेखाहरू हुन्। यो चाहिँ तपाईँले अध्ययन गर्नुहोला है त। ल।
अब चाहिँ तपाईले चाहिँ यो अलि याद गर्नुपर्ने हुन्छ यो टपिक चाहिँ, यो खास गरी यो अक्षांश रेखाहरूको यो कर्कट रेखा, मकर रेखा, कुमेरु वृत्त, सुमेरु वृत्त, कटिबद्ध रेखा, घोडे अक्षांश, व्यापारिक वायु, गर्जनेवाला चालिसा रेखा, यो चाहिँ पटक पटक लोकसेवाको परीक्षामा सोधिएको छ। यो कर्कट रेखा भनेर चाहिँ 23.5 डिग्री उत्तरी अक्षांशको रेखालाई जनाउँछ र 23.5 डिग्री दक्षिणी अक्षांशको रेखालाई चाहिँ मकर रेखा भनेर चिनिन्छ र 66.5 डिग्री दक्षिणी अक्षांशको रेखालाई चाहिँ कुमेरु वृत्त र सुमेरु वृत्त भनेको उत्तरी अक्षांशको रेखालाई जनाउँछ र कटिबद्ध रेखा भनेको भूमध्य रेखाको 5 डिग्री तलमाथिको है, उत्तरतर्फको र दक्षिणतर्फको 5 डिग्री, जस्तो भूमध्य रेखाबाट 5 डिग्री उत्तरतर्फको र 5 डिग्री दक्षिणतर्फको रेखालाई चाहिँ अक्षांश रेखालाई कटिबद्ध रेखा भनिन्छ। र घोडे अर्थात् अश्वेत अक्षांश भनेको 30 डिग्री दुवैतिर, जस्तो उत्तर दक्षिणतिरको दुवै 30 डिग्रीतिरको अक्षांश रेखालाई चाहिँ खास गरी घोडे अक्षांश भन्छ। अनि व्यापारिक वायु भनेको 30 डिग्रीदेखि 35 डिग्री उत्तर दक्षिणतिरको अक्षांशलाई चाहिँ व्यापारिक वायु भनिन्छ। गर्जनेवाला चालिसा भनेको 40 देखि 60 सम्झिनु होला र 40 डिग्रीदेखि 60 डिग्री दक्षिणतिरको मात्रालाई चाहिँ गर्जनेवाला चालिसा भनेर भनिन्छ। यति छ खास गरी। अब तपाईँले यो अक्षांशहरूको बारेमा यो चित्रबाट पनि तपाईँले प्रश्न थाहा पाउन सक्नुहुन्छ, यो चाहिँ हेर्नु होला है त। ल अब देशान्तरतिर लागौँ। देशान्तर खास गरी प्रधान मध्यान्तर रेखाको पूर्व पश्चिम दिशातर्फ खिचिएका ठाडा काल्पनिक रेखालाई चाहिँ देशान्तर भनिन्छ। देशान्तर रेखाहरू अर्धवृत्ताकार हुन्छन् तर लम्बाइ चाहिँ बराबर हुन्छ है। अर्धवृत्ताकार हुन्छन् तर लम्बाइ बराबर हुन्छन्। र अक्षांश रेखा देशान्तर रेखाहरू खास गरी 360 वटा हुन्छन्। पूर्वतर्फ 180 र पश्चिमतर्फ 180 गरेर 360 वटा हुन्छन्। र देशान्तर रेखाले चाहिँ समय निर्धारण गर्न सहयोग गर्दछ र 1 डिग्री देशान्तरको फरकमा 4 मिनटको फरक हुन्छ र 15 डिग्री देशान्तर बराबर 1 घन्टाको फरक पर्छ। र 0 डिग्री देशान्तरलाई चाहिँ प्रधान मध्यान्तर रेखा भन्छ। 0 डिग्री देशान्तरलाई प्रधान मध्यान्तर रेखा भन्ने गरिन्छ। र देशान्तरको बारेमा तपाईँले यो तस्बिरबाट पनि प्रश्न बुझ्न सक्नुहुन्छ। अब अन्तर्राष्ट्रिय तिथि रेखा भन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा भनेको चाहिँ खास गरी 180 डिग्रीको देशान्तर रेखालाई चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा भन्ने हो। र अन्तर्राष्ट्रिय तिथि रेखा पार गर्न साथ चाहिँ समय फरक पर्ने भनेको 24 घन्टा हो। अन्तर्राष्ट्रिय तिथि रेखा 180 डिग्री पूर्वतर्फको समय छिटो र पश्चिमतर्फको समय चाहिँ ढिला ढिला हुन्छ। यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। जस्तो अन्तर्राष्ट्रिय तिथि रेखालाई किन बाङ्गोटिङ्गो हुने गरी खिचिएको हुन्छ भनेर सोधिएको हुन्छ। अन्तर्राष्ट्रिय तिथि रेखाहरू चाहिँ किन बाङ्गोटिङ्गो खिचिन्छ भन्दा त्यहाँको तिथि, मिति, समय र बारहरूमा एकरूपता ल्याउन, खास गरी त्यहाँको तिथि मितिहरूमा चाहिँ एकरूपता ल्याउन चाहिँ यो अन्तर्राष्ट्रिय तिथि रेखालाई चाहिँ बाङ्गोटिङ्गो आधारमा चाहिँ खिचिएको हुन्छ। र प्रत्येक दिनको सुरु र अन्त्य कुन देशान्तर रेखाबाट हुन्छ, यो पनि लोकसेवाको विगतको परीक्षामा सोधिएको छ। प्रत्येक दिनको सुरु र अन्त्य कुन देशान्तर रेखाबाट हुन्छ भन्दा 180 डिग्री देशान्तर रेखा अर्थात् अन्तर्राष्ट्रिय तिथि रेखाबाट प्रत्येक दिनको सुरु र अन्त्य हुन्छ। यति कुरा याद गरौँ। र समय भनेको खास गरी मैले भन्न खोजेको समय भनेको प्रमाणिक समय भन्न खोजेको। जस्तो अन्तर्राष्ट्रिय प्रमाणिक समय भनेको चाहिँ 0 डिग्री देशान्तरमा अवस्थित जो बेलायतको लन्डन स्थित ग्रिनविचलाई आधार मानेर निर्धारण गरिएको छ 0 डिग्री देशान्तरलाई चाहिँ। र बेलायतको ग्रिनविच भनेको ग्रिनविचमा रहेको 0 डिग्री देशान्तरलाई चाहिँ आधार मानेर अन्तर्राष्ट्रिय प्रमाणिक समय निर्धारण गरिएको छ। कहिले भन्दा सन् 1884 नोभेम्बर 1 मा यो अन्तर्राष्ट्रिय प्रमाणिक समय निर्धारण गरिएको हो। र नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा नेपालको प्रमाणिक समय भनेको दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई आधार मानेर स्थानीय जो नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। दोलखाको गौरीशङ्कर हिमालको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर थियो, त्यसलाई आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। यो नेपालको प्रमाणिक समय कहिले निर्धारण गरियो, कहिले लागू गरियो भन्दा 2042 सालको वैशाख 1 गतेबाट यो नेपालको प्रमाणिक समय लागू गरिएको हो। र आधार मानिएको हिमाल भनेको मैले अगाडि भनिसकेँ, दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाललाई त आधार मानिएको छ, जो 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रहेको छ। र समयको अन्तराल जस्तो ग्रिनविचको समय र नेपालको समयको अन्तर फरक कति छ भन्दा ग्रिनविचको समयभन्दा चाहिँ नेपालको समय 5 घन्टा 45 मिनट छिटो छ।
तपाईँलाई मैले विश्वको भूगोलबाट लगभग लगभग यति भन्न सकेँ र अझै तपाईँलाई केही छुटेका कुराहरू छन्, छुटेका केही विषयवस्तु छन् भने तपाईँले कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको समस्याको समाधान हामी गर्न कोसिस गर्नेछौँ। र तपाईँलाई हाम्रा सामग्रीहरू कस्तो लागिरहेका छन् साथीहरू, जस्तो लागिरहेका छन् त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला। र हाम्रा भिडियोहरूमा, हाम्रा सामग्रीहरूमा हामीले सुधार गर्नुपर्ने पक्ष के छ, तपाईँले ती कुराहरू पनि लेखिदिनु होला। र हाम्रा च्यानलबाट तपाईँले चाहिँ के कस्ता भिडियोहरू, सामग्रीहरू आगामी दिनमा हेर्न र देख्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेखिदिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँ लोकसेवा आयोगको खरिदार, नायब सुब्बा र शाखा अधिकृत तयारी गर्नुहुन्छ, शिक्षक सेवा आयोग तयारी गर्नुहुन्छ र विभिन्न सङ्घ संस्थानको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने तपाईँका लागि हाम्रो च्यानल उपयोगी रहेको छ। त्यसै गरी तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला र जोडिनुहोला भन्दै आगामी दिनमा यी र यस्तै भिडियो सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म केशर पुनमगर पनि बिदा हुन्छु। नमस्कार।